माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
होइन, यो तपाईँहरूको सरकारले के गर्न खोजेको विध्वंस मचायो त?
हाम्रो सरकार होइन कि सबैको सरकार हो नि।
होइन, तपाईँ रासपा समर्थक हो नि त, त्यो अर्थले सोधेँ मैले।
हजुर, यस्तो हो, साँच्चै नै अहिलेको सरकारले जुन सुकुम्बासी व्यवस्थापनमा गरेको कामलाई कतिजनाले चाहिँ यो साँच्चै नै हामीले जिम्मा लिनु पर्थ्यो, तपाईँहरूले नै हेर्नु पर्थ्यो भन्ने खालको चाहिँ नि क्रिया प्रतिक्रिया आउँछ भने कतिपय ठाउँमा यस्तो नभएर यो हाम्रो सामूहिक हो, हाम्रो साझा हो भन्ने खालको चाहिँ नि अभिव्यक्ति आउँछ। पक्कै पनि सुकुम्बासी व्यवस्थापन गर्ने क्रममा केही कमी कमजोरी भए होलान्, तर
भयो होलान् मात्रै कि भयो भन्नुहोस् न।
भएका छैनन् मैले भन्दा त, किनभने नि सुकुम्बासी व्यवस्थापन गर्दै गर्दा सुन्नुहोस्,
कसरी भएन, कसरी भएन? सुन्नु न त, तपाईँ पनि मान्छे हो, उहाँहरू पनि मान्छे हो, मानव अधिकार खै होइन?
हजुर एकदमै, हजुर
उहाँलाई के यो धरतीमा जिउने अधिकार छैन? के उहाँहरूलाई यो धरतीमा एउटा घरको छानामुनि बस्ने अधिकार छैन? एक पेटभरि खाना पाउने अधिकार छैन?
पक्कै पनि छ,
एक सरै लुगा लाउने अधिकार छैन?
पक्कै पनि छ, हजुर छ,
अनि तपाईँको सरकारले पहिला तपाईँको सुकुम्बासी र हुकुमबासी फिल्टर गरेर छुट्याएर वास्तविक सुकुम्बासीलाई बस्ने ठाउँको व्यवस्था गरेर वास्तविक सुकुम्बासीलाई त्यो ठाउँमा राखेर अनि हुकुमबासीमाथि डोजर चलाएको भए पो वा हुन्थ्यो त।
हजुर हजुर हजुर।
तर खोइ त त्यहाँ कसरी त्रुटि भएन भन्नुहुन्छ?
सुन्नुहोस्, ठ्याक्कै तपाईँ आउनुभयो, तपाईँ सही ठाउँबाट चाहिँ नि कुरो सुरु गर्नुभयो, त्यहीँबाट उत्तर दिन्छु म। 62-63 को जनआन्दोलनपछि उपत्यकामा सुकुम्बासी लिएर आएर हुकुमबासी र सुकुम्बासी एकै ठाउँमा मिसाएर राख्ने काम जसले गर्यो, व्यवस्थापनको जिम्मा लिन्छु भनेर फेरि भूमि आयोग र सुकुम्बासी आयोग पनि उनीहरूले नै गठन गरेको हो। यत्रो वर्ष मान्नुहोस्, 20 वर्ष के हेरेर बस्नुभयो त? 20 वर्ष उहाँहरूले किन छुट्याउनु भएन?
होइन होइन होइन, सुन्न, पहिलाको सरकार त गल्ती गर्यो, फेरि यो सरकार पनि गल्ती गर्ने,
20 वर्ष उहाँहरूले एकछिन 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 पढ्नुहोस्, किन गर्नु भएन? बस यो सरकारले त्यसैलाई कार्यान्वयन गर्नको लागि, त्यसैलाई
अनि कार्यान्वयन गर्ने तौर तरिका शैली भएन नि त सर, शैली मिल्नु पर्थ्यो होइन।
सुन्नुहोस् न, सरकारले हामीसँग
हाम्रो भनाइको आशय, हामीले भन्न खोजेको सुकुम्बासी बस्ती हटाउनु हुँदैन थियो भन्न खोजेको होइन, तर तौर तरिका खै त, शैली खै त, तरिका खै त, तरिका भएन।
सुन्नुहोस् न, सुन्नुहोस्, सुकुम्बासीलाई
यो त तपाईँको यो डनगिरी भएन, दादागिरी भएन।
सुन, यस्तो के सरकारले सुकुम्बासी व्यवस्थापन गर्न नसक्नु कमजोरी थियो या त सही थियो?
होइन, मैले भने हिजोको दिनमा व्यवस्थापन गरेन, हिजोको सरकार त गरेन, कमजोरी भए, गलत गरे।
एकछिन, गर्नु गलत थियो कि सही थियो? यो सरकारले हजुर हजुर हजुर
हिजोको सुन्न, हिजोको सरकार नामै नलिनुहोस्, हिजोको सरकार बिग्रेका थिए भनेर नयाँ सरकार ल्याएको हो होइन, हिजोको पार्टी ठिक थिएन भनेरै नयाँ पार्टीले भोट दिएका हो। अब अहिले पनि हिजोको पार्टीले गरे जस्तै नयाँ पार्टीले गल्ती गर्ने हो त?
सुन्नुहोस् न, अहिलेकोले गल्ती गर्यो भन्ने आधार के छ?
त्यही त मैले भने नि त।
हो, म त देख्दिनँ।
पहिला सुन्न, पहिला सुकुम्बासी नापीमा गएर अथवा काका मालपोतमा गएर काका के के गएर हुन्छ, सरकार आफै सर्वे सर्वा हो, सरकारले चाह्यो भने जे पनि तुरुन्त त्यो पत्ता लगाउन सक्छ।
सुन्नुहोस् एकछिन, के हजुर
यति चाहिँ नि इन्टेलिजेन्सहरू यति चाहिँ नि मजबुत छन् नेपालमा, सबै कुरो पत्ता लगाउन सक्छ।
पक्कै
अब त्यो कारणले पहिला सुकुम्बासीलाई, वास्तविक सुकुम्बासीलाई छुट्याउनु पर्यो।
हजुर,
अनि को को त्यहाँ हुकुमबासी भएर बसेका छन्, काठमाडौँमा चार पन्ताले घर भएकाहरू, अझ बिघा बिघा रोपनी रोपनी जग्गा भएकाहरू, त्यहाँ चाहिँ नि 4 आना 8 आना 10 आना चाहिँ जग्गा चाहिँ नि हडपियो भने, अतिक्रमण गरियो भने त्यहाँ पनि 2-4 करोड त आइहाल्छ भन्ने मनुष्यले जो जो बसेका छन् तिनीहरूमाथि चाहिँ डोजर चलाउनु पर्थ्यो भन्ने हो क्या?
हजुरको प्रश्नको उत्तर मसँग सटिक छ।
भन्नुहोस् त।
सबैभन्दा पहिला सुकुम्बासी आयोग र भूमि आयोगले पटक पटक म्याद थप्दा थप्दा र चाहिँ नि नातावाद कृपावाद कार्यान्वयन गर्दा गर्दा हिजो महानगरपालिकालाई किन सुकुम्बासीको लिस्ट माग्दा पठाउन सकेन, पटक पटक माग्दा पठाएन, पहिलो। र दोस्रो के हो भने जो सर्वोच्च अदालतले खोला किनारा खाली गर्नु भनेर 2076 सालमा निर्णय गरेर दिएको थियो, किन कार्यान्वयन गरेन? त्यो दोस्रो। तेस्रो चाहिँ के मानवाधिकारको कुरा तपाईँले गर्दै गर्दा गरिब हुनु खोलामा त्यो पनि दुर्गन्धी ठाउँमा बस्नु थियो, त्यो चाहिँ मानवाधिकारको संरक्षण भयो।
अनि कहाँ बस्ने त सर, कहाँ बस्ने त?
अहिले एकछिन एकछिन बालेन शाहले अहिले
के तपाईँले शिवपुरीको डाँडामाथि गएर बस्ने?
सुन्नुहोस् न, शिवपुरीको डाँडामाथि त पूर्व राजा त बसेका छन्, बास होस्,
उता आलिसान महलमा सर होइन, के हरेक सुकुम्बासीलाई त्यो आलिसान, त्यो पूर्व राजा बस्ने जस्तो आलिसान महल बनाउँछ त?
सुन्नुहोस् न, अहिले बसेको छाप्रोभन्दा चाहिँ गतिलो बनाइन्छन्। अहिले बसेको जो थापथाली सुन्नुहोस् न एकछिन के, हजुर
तर एउटा कुरो नि, बनाएर मात्रै पुगेन कि, जस्तै तपाईँको शिवपुरीको डाँडामा एउटा गतिलो महलै बनाएर राख्यो, अपार्टमेन्टै बनाएर राख्यो अरे, तर राखेर मात्रै नि त हुँदैन होला नि त।
हजुर हजुर
मेरो भनाइ आशा म अलिकति जोडिहालेँ, राखेर मात्रै नि त हुँदैन होला।
एकछिन, हजुर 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 हजुर
त्यहाँ तपाईँको शिवपुरीको डाँडाबाट तपाईँको काठमाडौँको चाहिँ नि यो न्यु रोडमा 10,000को जागिर खानु आउनु त सक्दैन होला। शिवपुरीको डाँडामा बसेर वरिपरि खेती सागसब्जी रोपी खाने जग्गा पनि छैन भने के गरेर खाने होला?
सुन्नुहोस् न, यस्तो यस्तो पख्नुहोस् न,
त्यो मेरो मतलब सरकारले व्यवस्थापन कसरी गर्नु पर्थ्यो भन्दाखेरि शिवपुरीको डाँडामै लगेर राख्यो अरे, अथवा कुनै ठाउँ नाङ्ला भारीतिरै लगेर राख्यो अरे, अथवा नुवाकोटतिरै लगेर राख्यो अरे, तर सुकुम्बासी सँगसँगै त्यहाँ चाहिँ 200 घर, 500 घर, 1000 घर कति हुन्छ त्यो घरलाई समेटेर एउटा ठुलो फ्याक्ट्री खोलिदिने होइन।
हजुर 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 हजुर
त्यो फ्याक्ट्रीमा त्यहाँ सिफ्ट भएका सुकुम्बासीले रोजगारी गर्ने अनि फ्याक्ट्रीमा उत्पादन गर्ने, उत्पादन भएको स्वामित्व सरकारले लिने, त्यसको मुनाफा सरकारले लिने, त्यहाँको कर्मचारीलाई तलब दिने।
हजुर।
खै त सर त्यति बुद्धि?
यस्तो हो, हामीसँग धेरै ज्ञान र बुद्धि छ, तर के भने हामी जसको पछि लागेर चाहिँ नि हामीले यत्रो लामो समय व्यतीत गऱ्यौँ, तर उहाँहरूको पछि लाग्नेहरूको बुद्धि भइदिएको भए यो पहिले व्यवस्थापन भइसक्थ्यो। रह्यो अहिले एकछिन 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 मैले अहिले सबैभन्दा पहिला म के बुझ्छु भने नि, पहिला अहिले तत्काल भरे बेलुका सुत्नको लागि बास चाहियो।
होइन, मैले पुरानाहरूको बुद्धि छ भनेकै छैन नि।
हिजो उनीहरूले जसरी व्यतीत गरेका थिए घाँस र बाँसको दुइटैको ठेक्का सरकारले लिनुपर्छ भन्नेमा मेरो पनि सहमत छ। तर जस्तो कि तपाईँले शिवपुरीको डाँडामा या त भोटचौरको कुनामा लगेर राख्दैमा उनीहरूलाई न्याय भयो, रोजगारीको लागि ठमेल र न्यु रोड आएर सम्भव छ भन्ने खालको तर्कको उत्तर चाहिँ के हो भने रोजगारी सिर्जना गर्नु, रोजगारी दिनुपर्छ र बेरोजगार राख्नु हुँदैन, पक्का हो। तर न्यु रोडमै आउनुपर्छ भन्ने त होइन होला नि त।
होइन, त्यो ठिक छ, आउनु त पर्दैन कि, तर
त्यहीँ रोजगार सिर्जना गर्न सक्ला नि त सरकारले।
हो मैले भनेको त्यही हो, त्यही रोजगार फेरि नबुझ्नेले त यसो पनि भन्छन् है, के चाहिने सुकुम्बासी भन्दैमा घर पनि बन्दैन पनि जागिर पनि दिनुपर्ने भनेर न्यु खोज्न थाल्छन् होइन।
हो, अब रह्यो सुन्नुहोस् न, हजुर पर्छ, होइन होइन पर्छ, तर सुन्नुहोस् न, तर के हो भने आज सुकुम्बासी बस्ती व्यवस्थापन गर्दै गर्दा गाली गलौज र चाहिँ अपमानजनक शब्द प्रयोग गर्दैमा चाहिँ सफल हुन्छ त, सम्भव हुन्छ त?
तर
अनि कसैले लुटेर खाँदैमा हो भनेर चाहिँ ताली पड्काइदिनु पर्छ त?
हुँदैन पक्कै।
कसैको दलको पछाडि लाग्यो भन्दैमा उसको चाहिँ आत्मसमर्पण गरेर उहीसँग चाहिँ समर्पित हुनुपर्छ त? पक्कै पनि मलाई लाग्दैन कि देश र जनताले पाउने कानुन, पाउने न्याय र पाउने अधिकार भनेको सबैले बराबर हुन्छ, बराबर पाउनुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म अहिले तपाईँले उठाउनु भएको कुरा सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने क्रममा भएका कमी कमजोरीलाई समीक्षा गर्नुपर्छ, भएका कमी कमजोरीलाई चाहिँ नि समाधान गर्दै लानुपर्छ। कोही अन्यायमा पर्लान् खबरदार न्याय दिनुपर्छ सरकारलाई भन्ने कुरो पक्कै पनि हामीले खबरदार हो। तर यो होइन कि यो सरकार जान्दै जान्दैन, यो सरकार केही गर्नै सक्दैन, जति जान्ने र गर्ने भने त हामी थियौँ तर हामी त्यहाँ जानै सकेनौँ भनेर तर्क चाहिँ त्यो मलाई जहाँसम्म लाग्छ त्यो मिथ्या सपना मात्र हो। जहाँ अहिले सुन्नुहोस् न एकछिन एकछिन, सुकुम्बासी व्यवस्थापन गर्ने क्रममा त्यहाँबाट किन हटाइयो, किन छानबिन नगरी हटाइयो, हुकुमबासी र सुकुम्बासी किन तरलता ल्याइएन?
जस्तै नि अर्को कुरो पनि
यो त पटक पटक गर्दा असफल भएको रेकर्ड छ, आधिकारिक दस्तावेज छ र हरेक कुरा छ। यदि भोलि आउँदै गरेको विपद, भोलि आउने विपदले चाहिँ चौपट्टै दुर्घटना घट्यो भने त्यसको जवाबदेही को? आउँदैन भन्ने त छैन होइन। बर्खामा आउने भेल र बर्खामा आउने बाढीले यही सुकुम्बासी नष्ट हुँदैन भन्ने के आधार छ? त्यसलाई बेलैमा सुरक्षित गर्नु भनेको चाहिँ पक्कै पनि वास्तविक सुकुम्बासीलाई, कोही मोजमस्ती र रैला गर्नेको कुरा छोडिदिनुहोस्, वास्तविक सुकुम्बासीलाई न्याय मिल्ने कुरामा दुई मत छैन। यो सरकारले त्यो व्यवस्थापन गर्छ, गर्नुपर्छ र हामीले खबरदार पनि गरिरहनुपर्छ।
गरेन भने के गर्ने?
हामी खबरदार भयो बोले त मैले, तपाईँ हामी के त सधैँ चुप लाएर बस्ने हो त, गलतमा कराउने हो र?
होइन, यहाँ त तपाईँको अहिले तपाईँको सरकारले जे गरे पनि ठिक छ भन्नेहरू एक थरी छन् नि त, होइन?
हजुर, यस्तो होइन, त्यो पनि होइन। म त के भन्छु भने सामाजिक सञ्जालबाट बोलेर कसैलाई गाली गलौज गरेर चाहिँ ठिक छ भन्ने कुरामा चाहिँ मेरो सहमत छैन। उसले गरेको कामको मूल्याङ्कन गर्दै राम्रो कामलाई सम्मान गर्नुपर्छ।
म पटक पटक धेरै मान्छेलाई सम्मान गर्दै तिमीले गरेको राम्रो भन्ने मान्छे।
होइन, आज कस्तो छ भन्दा नि सर नि, जस्तै अहिले पेट्रोलको भाउ अचाक्ली बढेको छ, अरू पनि महँगी अचाक्ली बढेको छ।
हजुर हजुर,
हुन त यो अन्तर्राष्ट्रिय बजारमा भर पर्छ, तर पनि सरकार चाहेको भने केही हदसम्म कन्ट्रोल गर्न चाहिँ सक्थ्यो। किनभने 1 लिटर पेट्रोलमा तपाईँको 60-61 रुपियाँ सरकारलाई कर तिर्नुपर्छ। हामीले 68 रुपियाँ जति, मैले हिसाबले 62 रुपियाँ जति कति निकालेको थिएँ होइन, त्यति चाहिँ तपाईँको कर नै तिर्नुपर्ने छ।
68 रुपियाँ कति निक्लिएको छ हिसाब। हजुर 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 हजुर
पूर्ण कन्ट्रोल गर्न सक्यो भने केही हदसम्म राहत दिएर सरकारले कन्ट्रोल गर्न सक्थ्यो।
हजुर
अन्य पनि खाद्य सामग्रीको पनि त्यतिकै भाउ बढेको छ, गाडीको भाडा त त्यतिकै बढेको छ अहिले, सार्वजनिक गाडीको भाडा होइन तपाईँको के अरे यो सरकारले अहिले अध्यादेश ल्याउँदा पनि ठिक होइन, गाडीको भाडा बढ्दा पनि ठिक, पेट्रोलको भाउ बढ्दा पनि ठिक, सुकुम्बासी बस्ती हटाउँदा पनि ठिक।
हजुर।
हिजोको दिनमा गाडीको भाडा बढ्दा पनि बेठिक, पेट्रोलको भाउ बढ्दा पनि बेठिक, अध्यादेश ल्याउँदा पनि बेठिक होइन, हरेक कुरो बेठिक हिजो। आज चाहिँ कसरी ठिकै ठिक भयो भन्ने क्या
सुन्नुहोस् न, हामीले कहाँ सबै ठिक भनेको छ र?
होइन? तपाईँले भन्नु भएन, तपाईँले भन्नुभएको छैन त अरूले भने नि त।
मूल्य सुन्नुहोस्, एकछिन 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 एकछिन। मूल्यवृद्धि हुँदै गर्दा पक्कै पनि दुईवटा समीक्षा गर्नुपर्छ। गए साल या त अघिल्लो साल 186-87 पुगेको थियो। त्यो बेला पनि हामीले सरकारले मिलेसम्म घटाइदिए हुन्थ्यो भनेरै आवाज उठायौँ। जो त्यसपछि अहिले 219 रुपियाँ चान्चुन पुग्दाखेरि पनि हामीले सरकारले मिल्थ्यो भने किन मिना नगर्ने, कर मात्रै छुट दियो भने पनि त धेरै मिना हुन्थ्यो नि, नागरिकलाई चाहिँ 25-50 रुपियाँ घट्यो भने त फेरि लेभलमा त आउँछ भन्ने हो।
होइन, हिजो कुनै समयमा भारतमा भन्दा नेपालमा सस्तो पेट्रोल थियो, नेपालबाट चाहिँ उता तस्करी हुन्छ भनेर समाचार आउँथे।
हो
आज तपाईँको भारतमा फेरि धेरै गुणा चाहिँ नि बढी नेपालमा पेट्रोल बढी छ, महँगी।
हजुर हजुर हजुर। अब हो, अहिले जो सरकारले यस्ता धेरै कुरा र धेरै काम गर्न बाँकी छ, त्यसै कारणले अध्यादेश ल्याइरहेको कुरो एउटा सुन्न पाएको छु।
होइन, फेरि यो अध्यादेशको कुरा पनि सर नि, होइन पूर्ण बहुमतको सरकार छ, झन्डै झन्डै 2/3 नजिकै छ।
अब सुन्नुहोस्, म यसलाई पहिला क्लियर गरिहाल्छु। हजुर हजुर
अब तपाईँको संसद नै पेस गरे पनि स्वतः पास भइहाल्छ।
हजुर।
संसद त फेस गर्नु के को समस्या भयो? बोलाइसकेको संसद अधिवेशन रोकेर राष्ट्रपति समक्ष अध्यादेश लानुपर्ने कारण के थियो? अनि त्यतिकै पनि तपाईँको संसदमा पनि पास भइहाल्थ्यो नि। के उहाँहरूकै छ माननीय थुप्रो उहाँहरूकै पक्षमा हुनुहुन्छ, सांसदज्यूहरू उहाँहरूकै पक्षको धेरै हुनुहुन्छ
सुन्नुहोस् न, हामीले नबुझेको कि बुझेर पनि तर्क गरिरहेको?
होइन? नबुझेर भन्नु न।
त्यसो भए अझ क्लियर के हुनुपर्छ भने संसद अधिवेशन बोलाउन पाइयो, अध्यादेश पनि संसदमा पेश गर्न पाइयो, छलफलपछि लान पनि हजुर
अध्यादेश संसद त होइन सर, राष्ट्रपतिमा जान्छ अध्यादेश त।
होइन भने मतलब हामीले लगेका मसौदा के मसौदा छलफलमा लान पाइयो नि त।
ए पाइयो।
जो मसौदा छलफलमा लगिसकेपछि छलफलपछि भागभन्डाको राजनीति सुरु गर्न पनि पाइयो। त्यो नगर्नको लागि र कसैलाई अल्झाइ नराख्नको लागि तुरुन्त अध्यादेश मार्फत लैजाने, तुरुन्त ल्याएर कार्यान्वयन गर्ने।
होइन, सरकार मेरो कुरै मिलेन। अहिले तपाईँको संसद नै पेस गर्दा पनि, संसद नै फेस गर्दा पनि, पेस गर्दा पनि के छ भने उहाँहरूकै बहुमत छ, बहुमतले स्वतः पास गराउँछ क्या।
कसरी हो? हजुर।
तपाईँको यहाँ हिजोको दिनमा मिलिजुली गठबन्धनको सरकार संसदमा किन उहाँहरूकै सबै हुनुहुन्छ राष्ट्रिय सभामा?
कहाँ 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 होइन, कहाँ पास हुन्छ? संसदमा कसरी पास हुन्छ? अनि लानु पर्दैन माथिल्लो सदनमा? अनि माथिल्लो सदनबाट फेरि राष्ट्रपति कहाँ लानु पर्दैन? हामी मजाकले कुरा गरिरहेछौँ नि। पहिला त यो अध्यादेश ल्याउनुभन्दा अगाडि मस्यौदा तयार गरेर संसदमा लिएर गएपछि छलफलको लागि टाइम, छलफलको टाइम सकेपछि त्यसपछि राष्ट्रिय सभामा लगेर चाहिँ नि कति कति समय चाहिँ नि थन्क्याउने हो, त्यसपछि राष्ट्रपति कहाँ गएर कति कति समय होल्ड गर्ने हो।
होल्ड गर्न पाउँछ।
आउने 15 गतेभित्र धेरै कुरा कार्यान्वयन गर्नको लागि कानुनै बाधक हुने भएको कारणले जुन बजेट भाषण अगाडि नै यी कामहरू गरिसक्नुपर्छ, त्यस कारणले अध्यादेश मार्फत हो।
ए
अध्यादेश मार्फत गर्नुको पछाडि के छ भन्दा सबैभन्दा पहिला बाधक कानुनहरूलाई फुकाउनुपर्छ।
ए
बाटो घाटो सडक पुल पुलेसा मात्र देश विकास होइन। तपाईँको घर अगाडि पिच गरिदिनु, ढलान गरिदिनु, पोल हालिदिनु, पानीको ढल हालिदिनु, त्यो विकास होइन। त्यो नै मात्रै सर्व सम्पन्न होइन, त्योभन्दा धेरै विधिको शासन कानुनी राजको लागि बाटाहरू खोल्नुपर्ने त्यति नै जरुरी छ। जस्तो अहिले हामीले पेट्रोलियम पदार्थको मूल्य घटाइदिए भए के हुन्थ्यो? सदाबार घाटा हुने जुन छ नि आयल निगममा केही करेक्सन र केही संशोधन गर्नुपर्ने चिज होला नि त, त्यो कहिले गर्न पाउँछ? कानुन भएपछि पाउँछ नि। अहिले त कानुन बनाएर लिएर जाने, पहिला मसौदा लाने, संसदमा रोइलो गर्ने, अनि राष्ट्रिय सभामा लाने, त्यहाँ रोइलो गर्ने, त्यसपछि राष्ट्रपति कहाँ गएपछि हुने हो नहुने हो थाहा छैन, अनि फेरि फर्काएर त्यहीँ ल्याउने, अनि यो सरकार लङ्गडा बनेर बसिरहने। फटाफट काम गर्नको लागि आफूलाई चाहिने कानुन र अति आवश्यक कानुन भनेको तत्काल अध्यादेशबाट पास गर्ने हो।
ए ए ए ओके। अब तपाईँहरूको पार्टीमा भित्र खटपट सुरु भएको हो
छैन छैन, हाम्रो पार्टीमा भित्र खटपट भन्दा पनि पक्कै पनि रासपा पार्टी खटपट र विवादित हुने अवस्थामा छैन।
होइन? अस्ति तपाईँको कता कता बाहिर हल्ला त आएको थियो त, तपाईँको पार्टी सभापतिले प्रधानमन्त्रीज्यूलाई फोन गर्दाखेरि 24 घन्टा बोल्नलाई त के गर्लफ्रेन्ड बोयफ्रेन्ड हो भनेर लेखेको कुरो सामाजिक सञ्जालमा आएको थियो, त्यो सत्य होइन? त्यो प्रधानमन्त्रीज्यूले भन्नुभएको झुटो हो?
एउटा कुरो चाहिँ के हो भने फेसबुकमा 24 घन्टा बोल्ने, कोसँग बोल्ने, कसलाई बोल्ने, कोसँग कसलाई भनेको, कोसँग लेखिएको भन्ने कुरा पनि बुझ्नुपर्छ। यहाँ त के हो, के आउँछ भने
अनि पहिलो कुरो त्यो चाहिँ प्रधानमन्त्रीज्यूले भन्नुभएको हो कि होइन? त्यो चाहिँ फ्याक्ट चाहिँ के हो त्यो?
सुन्नुहोस् न, प्रधानमन्त्रीले बोलेको चाहिँ जुन सामाजिक सञ्जाल छ नि, उहाँको आफ्नै हो कि होइन त थाहा छैन अरूलाई, यो बजारमा आउने हल्लालाई।
मैले तपाईँलाई सोध्दैछु,
बस मैले भन्दाखेरि रासपामा फुट आउँदैन, रासपामा छुट आउँदैन र त्यहाँ विभाजित पनि होइन, मनमोटाव पनि आउँदैन। यहाँ गुट र उपगुटको कुरा आउँछ, त्यो पनि आउँदैन। रवि लामिछानेसँग बालेन शाहले समन्वय नगरिकन, बालेन शाहसँग रवि लामिछानेले समन्वय नगरिकन कुनै पनि निर्णय हुँदैन।
तपाईँले ढाँट्नुभयो, तपाईँले ढाँटिरहनु भएको छ, आफ्नो पार्टीले जोगाउन खोज्नु भएको छ।
कहाँ ढाँट्नु, किन ढाँट्नु? यस्तो रासपा जोगाए पनि नजोगाए पनि दुई तिहाईको सरकार, एकचोटि फुटेर दुईजना त कम छ, दुईजना त कम छ।
दुई तिहाई त छैन, फेरि गफ लाउनु, दुई तिहाई त छैन, दुईजना पनि कम त छ नि, बहुमतको भन्नु न, बहुमतको हो।
सुन, होइन, दुई तिहाईको पर्या बेला दुई तिहाई पुग्छ, अनि त्यो बेला हो रहेछ भनेर प्रुफ गरौँला तपाईँलाई है त।
परेको बेला चाहिँ को पुऱ्याउने?
हेर आइहाल्छ नि, आइहाल्छ नि, चिन्ता नगर्नुहोस्।
तपाईँ जाने? तपाईँ जाने?
दुई तिहाई थोरैको के कुरा गरिरहनु भने हो कि, त्यस कारणले
थोरै होइन, तपाईँको 101 रुपियाँमा 100 पैसा हुन्छ, एक पैसा झिक्दै 99 पैसा हुन्छ, एक पैसा भने यति नै हो भनेर त तपाईँको 99 पैसा त चल्दैन नि सर।
चल्दैन। होइन, मैले तपाईँलाई यसरी बुझाउन चाहेँ, दुई तिहाई भन्दा तपाईँहरूलाई अलिकति कता कता चित्त दुख्या भए थोरै कम, बास त्यसो भए
दुख्या छैन, मलाई केही दुखाइ छैन। कसै रासपाको दुई तिहाई होस्, चौथाइ नै होस् होइन, त्यो केही फरक परेन, चाहे तपाईँको काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, हामीले केही सक्दैन।
हजुर
हामी त न्युट्रल मान्छे हो, जसले जे जे गरून् होइन, देशको लागि राम्रो गरून्, भलो होस्, त्यति मात्रै चाहन्छौँ हामी।
हजुर हो, त्यसो हुँदाखेरि के भने देश र जनतालाई न्याय दिनको लागि, देश र जनताले न्याय पाउनको लागि पक्कै पनि विधिको शासन, कानुनी राजको चाहिँ नि चलायमान अवस्थालाई चाहिँ नि व्यवस्थित गर्न यो अहिले तत्काल चाहिने कानुन अति आवश्यक थियो, अति जरुरी थियो। त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ सक्रिय भूमिका खेल्दै अगाडि बढ्नको लागि चाहिँ यो अध्यादेश ल्याएको जस्तो मलाई लाग्छ।
होइन, अध्यादेशको त कुरा भइसक्यो, तपाईँको भित्रभित्र खटपट कता के के भयो अरे तपाईँको होइन, अब समन्वय नहुने, कता कता के के हुने होइन, बोलचाल नहुने होइन।
हजुर, होइन, ती सबै हावा हुन्, यी सबै हल्ला हुन्।
होइन, हिजोको दिन हो नि त तपाईँको रवि लामिछाने पक्षले यति, बालेन पक्षले यति भनेर त गएकै हो नि त
त्यस्तो त्यो पहिलो
होइन। त्यो मन्त्री चाहे मन्त्रीमण्डल गठन गर्दा होस्, चाहे टिकट वितरण गर्दा होस्, त्यो त भागबन्डा भएकै थियो त।
सुन्नुहोस् न, वरिष्ठ नेता बालेन शाह, पार्टी सभापति रवि लामिछाने, दुईजनै नेता हुन्।
त्यही त भागबन्डा भयो त। भागबन्डा किन पर्थ्यो? एउटै पार्टी हो भने भागबन्डा किन गर्नु पर्थ्यो?
सुन्नुहोस् न, यो चाहिँ के हो भने आफ्नो छैन कति दिनमा
गुटबन्दी त भयो नि त त्यहाँनिर सर, होइन? गुटबन्दी त भएको हो कि होइन? त्यसलाई मान्नुहुन्न? कसरी छैन भन्नुहुन्छ? तपाईँको हिजोको दिनमा बालेन शाह को पक्षलाई यतिवटा टिकट, रवि लामिछाने पक्षलाई यतिवटा टिकट, बालेन शाह पक्षको लागि यतिवटा मन्त्री, रवि लामिछाने पक्षलाई यतिवटा मन्त्री भनेर गुटबन्दी भएको होइन?
हजुर
तपाईँ चाहिँ ढाँट्नुहुन्छ? लाज लाग्दैन तपाईँलाई ढाँट्दा होइन?
होइन, सुन्नुहोस् न, यस्तो हो कि तपाईँले भनेको कुरो म राम्रोसँग बुझ्छु।
आहा
आफ्नो घर बनाउन नसक्नेले अरूको घर भत्केको देख्छन्, अरू आफ्नो घर बनाउँदा जग हेर्न नजानेले अर्काको गाह्रो हेर्छन् के। रवि लामिछाने पार्टी सभापति र रवि लामिछानेको नेतृत्वमा रासपा चलेको हो कि।
ए
त्यसपछि बालेन शाहलाई रासपामा ल्याउनुपर्छ, रासपामा आउनुपर्छ, रासपामा बालेन शाह अट्नुपर्छ भनेर पटक पटक आवाज उठाउने मान्छे हामी।
होइन, ठिक छ त्यो।
र हाम्रो आवाज सुनेर, सुन्नुहोस् न, हाम्रो आवाज सुनेर बालेन शाह कहाँ पुग्नुभयो? रासपामा वरिष्ठ नेता हुन पुग्नुभयो। वरिष्ठ, एकछिन,
होइन, कतिपयले त पुगेको भन्दा पनि पुऱ्याइएको भन्छन् अमुक शक्तिले।
त्यो त कसैले लाउने आरोप हो कि आफ्नो, सुन्नुहोस् न, आफूलाई अनुकूल पर्दा रासपा ठिक, आफूलाई अनुकूल नपर्दा रासपा चाहिँ विदेशी इसारामा चल्यो भन्नेहरूका लागि हो त्यो शब्द।
रासपै छोडेजना नि त धेरै थिए, धेरै भए।
एकछिन सुन्नुहोस् न, जब बालेन शाह रासपामा गइसकेपछि, रासपाको भइसकेपछि जुन अवस्थामा जुन तर्क भइरहेको छ, यो नितान्त बालेन र रवि भनेका दुईटा एक रथका दुई पाङ्रा हुन्। रवि एक नम्बर, बालेन दुई नम्बर, त्यस कारणले अरू बाँकी सबै मिथ्या।
होइन, एक नम्बर दुई नम्बर छ, तर एउटै पार्टीको भने किन भाग बनाउनु पर्थ्यो? पार्टी एउटा सब एउटै पार्टीको चाहिँ एउटै मेम्बर होइन।
त्यही भएर त छैन भने त त्यो बेलामा त्यो सुन्नुहोस् न
होइन, अहिलेसम्म तपाईँले यत्रो रामायण पढाएँ, तपाईँ छैन भन्दै हुनुहुन्छ।
कसरी छ
तपाईँको कि हिजो टिकट वितरणमा फलानाले यति, फल्लाको पक्षले यति, ढिस्काको पक्षले यति भनेर आएको अहिलेसम्म पढाएँ तपाईँलाई।
त्यसो, सुन्नुहोस् न, म त्यो नै हजुर
फेरि हिजो फेरि त्यति मात्रै होइन, तपाईँ के भन्दाखेरि हिजो उपसभामुख चयनमा पनि होइन मिल्ने भए त रासपैबाट उपसभामुख राख्नुहुन्थ्यो होइन, त्यो चाहना पनि हुन्थ्यो होला सायद, त्यो स्वभावैले जसलाई पनि हुन्छ।
हजुर हजुर
तर नेपालको प्रचलित कानुनले एउटै पार्टीबाट एउटै लिङ्गबाट होइन सभामुख र उपसभामुख राख्न नपाउने भएको कारणले फरक पार्टी फरक लिङ्ग चाहिने भएको कारणले तपाईँको पार्टी सभापति रवि लामिछानेले राप्रपालाई दिनुपर्छ भन्ने उहाँको अडान, फेरि तपाईँको बालेन शाह राप्रपालाई होइन संस्कृति पार्टीलाई दिनुपर्छ भन्ने अडान, त्यहाँ पनि त विभाजन देखियो।
हजुर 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 होइन होइन, त्यो तपाईँहरूले ल्याइदिन खोजेको फोटो, त्यसले केही हुँदैन।
कहाँ मैले सर हामीले फुट ल्याएर ल्याउने हो र?
हो सुन्नुहोस् एउटा यो हो भने सुन्नुहोस् न, मिडिया नै त हो नि, मिडिया नै हो नि त बजारमा जाने त।
त्यो त उहाँहरूको कुरो सतहमा आएको त जगजाहेर छ नि त, सतहमा आएको हो त।
छैन आएकै छैन। त्यही बेला रविले भन्नुभएको छ, सुन्नुहोस् न, त्यही बेला रविले भन्नुभएको छ जो हामीले तपाईँहरू पनि तयारी हुनुहोस् भने हो, जिम्मा लिएको होइन र चाहिँ त्यो तपाईँ हुनैपर्छ पाउनै पर्छ भनेको होइन, पार्टीको निर्णय अन्तिम निर्णय हो एउटा।
ए ए
अनि अर्को कुरो, रविले तपाईँलाई चाहिँ ल तपाईँकै सभामुख हुनुपर्छ फलानु उपसभामुख भनेर भन्यो रे भन्दै गर्दा अनि उहाँले भनेकै मान्छेलाई उम्मेदवारी दिनुभयो त, उहाँको पार्टीमा विवाद आएन, त्यो बुझ्नुभयो होला, रविले बिहा गरिदिनु भयो। त्यो चाहिँ कसैलाई भनिदिनुपर्छ, कसैलाई सुनाउनु पर्छ? त्यस कारणले जे जे कुराहरू बजारमा आउँछन् नि ती त्यति नै अरूको विरुद्ध लाग्ने तर्क मात्र हो।
त्यो अफवाह हो, त्यो हल्ला हो, अफवाह हो, त्यही त अफवाह हो, हल्ला हो, त्यो होइन।
एकदम हजुर,
तर भोलिको दिनमा फेरि तपाईँले बोलेको कुरा झुट साबित भयो भने नि,
मैले बोलेका कुरा यस कारणले झुट साबित हुँदैनन् कि रवि लामिछाने र बालेन शाह दुईटा नेता सिनियर र जुनियर हुन्, पक्कै पनि दुइटैको पार्टी हो,
को सिनियर को जुनियर,
त्यो ढुक्क छ त। रवि पार्टी सभापति सिनियर, बालेन प्रधानमन्त्री सिनियर हो, वरिष्ठ नेता सिनियरमा सरकारको सिनियर भए, उनी पार्टीको सिनियर भए।
वरिष्ठ नेता भनेर बालेन राख्यो नि त।
रह्यो तपाईँले गुट र उपगुटमा देखाउन खोजिरहनु भएको कुरो चाहिँ के हो भने हिजो रवि लामिछानेले एक्लै चलाएको पार्टीमा बालेन शाहलाई मैले अघि नै जोडिसकेको थिएँ, फेरि पनि यसलाई क्लियर गर्नु छ। जो रविकोमा बालेन शाह ग्रुप प्रवेश गरिसकेपछि पहिलो शर्त केही न त लिएर गएको हो नि त, एक्लै बालेन शाह गएको हो होइन नि त, आफ्नो ग्रुपै लिएर गएको कारणले बालेन शाह पक्षलाई यति दिने है, त्यसमा जेन्जीलाई यति दिने, सबैलाई समेटिएको छ नि।
ओके, हजुर,
अब रह्यो बालेनको गुट छ रविको गुट छ भन्दै गर्दा बालेनको पनि गुट छैन, रविको पनि गुट छैन, अब सबै रासपाको एक गुट छ, एउटै गुट छ।
त्यो तपाईँले भन्ने कुरा हो, भन्न नचाहेको मात्रै, देखाउन नखोजेको मात्रै हो, पानीमाथिको ओभानो बन्न खोज्नु भएको मात्रै हो, तर त्यो सतहमा आइसकेको कुरो तपाईँले जति नै चाहिँ नि रामायण पढाए पनि सबैलाई जगजारी छ।
हजुर,
तपाईँ चाहिँ ठ्याक्कै भन्नु त, आज नटा छातीमा हात राखेर भन्नुहोस् त, तपाईँ रवि गुट कि बालेन गुट?
म रवि बालेन होइन, रासपाले राम्रो गर्नुपर्छ भन्ने गुटमा, रासपाले राम्रो गर्नुपर्छ।
होइन, यो त यो त जिब्रो होइन, यो के अरे जिब्रो चपाएर बोल्नुभयो के सर?
रासपाका सबैजना गल्ती गरे भने कसरी कसरी सुन्नुहोस् न, रविले
होइन, ठ्याक्कै भन्नु न त, व्यक्तिगत हिसाबले ठ्याक्कै भन्नु त, तपाईँ रोज्नै पऱ्यो खाना त कसलाई रोज्नुहुन्छ त?
सुन्नुहोस् न, म होइन त्यो दुइटैलाई छोड्दै छोड्दिनँ म।
तर अवस्था चाहिँ एउटा रोज्नुपर्ने आयो भने
त्यो सुन्नुहोस् न, म रोज्दै रोज्दिनँ कि एउटालाई, त्यो तपाईँको तर्क हो।
होइन, त चाहिँ नि अब के अरे नरोजी भएन तँलाई कि बाले रोज्नु पर्यो कि चाहिँ रवि रोज्नु पर्यो भन्ने त्यस्तो अवस्था आयो भने।
दुइटै छोडिदिन्छु म, दुइटै छोडिदिन्छु, एउटा रोज्दिनँ म, दुइटै बराबर हुन्।
ए
सुन्नुहोस्, यस कारणले कि स्वतन्त्रको लौरो अभियान लिएर सुरुवात गरेको रविभन्दा पहिला बालेनले, रवि स्वतन्त्रलाई अब मजबुत र बलियो बनाउनुपर्छ भनेर सक्रिय भूमिका खेल्दै 6 महिनामा 21 सिट ल्याउन सफल भएका रवि, त्यसमा बालेनको साथ थिएन, अभियानै बालेनको हो नि त। स्वतन्त्रको लौरो कसको साथ हो त?
कहाँ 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 बालेनको लौरोमा तपाईँको होइन, स्वतन्त्र पार्टीको नाम चाहिँ स्वतन्त्र राखे रविले, चुनाव चिन्ह त घन्टी थियो, बालेन त्यो संयोगले तपाईँको लौरो चुनाव चिन्ह परेको थियो बालेनलाई।
एकछिन के होइन होइन, पछि त पछि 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 हजुर होइन होइन,
कुरो त्यसो त तपाईँ लौरो अभियान भन्नुभयो नि त, लौरो अभियान होइन नि त यो अहिले कसरी भन्नुहुन्छ लौरो अभियान तपाईँ?
लौरो अभियान हो। बालेन लौरो अभियानबाट जितेको पार्टी, सुन्नुहोस् न, हो त्यही भएर उनको
होइन, लौरो उनको चुनाव चिन्ह लौरो थियो, म त्यसलाई माने, त्यो सत्य पनि हो, उनको चुनाव चिन्ह लौरो थियो।
हो। अनि
तर अहिले रासपाको लौरो अभियान छ र
कसले अहिले रासपाको भने त मैले होइन, तपाईँले चाहिँ नबुझेको हो, तपाईँले आफूले आफ्नो हिसाबले बुझ्नुभयो।
भन्नु तपाईँ लौरो अभियान भनिरहनु भएको छ नि त।
मैले के भन्दैछु, बालेन र रविमा दुइटैको त्याग छ भने के, दुइटैको लगानी छ,
ए तपाईँको लागि बालेन रवि दुइटै आँखाको नानीहरू हुन्।
बराबर छन् बस। अब कसलाई दाहिने कसलाई देब्रे नभन्नुहोस् के, अब फेरि तपाईँलाई दुइटै मनपर्छ भनेपछि दाहिनेपट्टि राख्छ कि देब्रेपट्टि राख्छ भनेर सोधिदिनुहुन्छ। दुइटै समान हुन् पक्कै पनि।
दुइटै समान हुन्।
हामीलाई रवि बलियो हुनुपर्छ, बालेन बलियो हुनुपर्छ, या त राजसभामा अर्को कोही एउटा उपनेता जन्मिएर बलियो हुनुपर्छ, त्यतातिर तर्क होइन। दुईटा नफुटिकन देश र जनतालाई न्याय दिनुपर्छ, कानुनी राज चलाउनुपर्छ, विधिको शासन आउनुपर्छ, नागरिकलाई न्याय हुनुपर्छ। त्यसको लागि बालेन रवि मात्रै होइन, रासपाभित्र भएका सिङ्गो पार्टी पङ्क्तिहरू एक भएर, एक ढिक्का भएर आमूल परिवर्तनका लागि खट्नुपर्छ।
हस्, thank you सरलाई।
हस्, धन्यवाद, नमस्कार।